मधेस प्रदेशका मुख्य न्यायाधिवक्ता सुरेन्द्र कुमार महतोले मुलुक एकात्मक शासन व्यवस्थाभन्दा माथि उठ्न नसकेको बताउनु भएको छ। सरकारले प्रदेश सरकारलाई नियतवश हक हस्तान्तरण गर्न नसकेको उल्लेख गर्नुभएको छ। उहाँले संविधानले प्रदेश प्रशासनको नियन्त्रण प्रदेश मातहत रहने व्यवस्था गरेको भए तापनि कार्यान्वयनमा आउन नसकेको जिकिर गर्नुभएको छ। महतोले संघीयताको सफल कार्यान्वयनका लागि संघ सरकारले अहिले पनि हिचकिचाइरहेको आरोप लगाउनु भएको छ। प्रदेश प्रहरी समायोजन ऐन कार्यान्वयनमा नआउँदा प्रदेशको शासन व्यवस्था संघ सरकारकै नियन्त्रणमा रहेको र प्रमुख जिल्ला अधिकारी, निजामती प्रशासन लगायतलाई अहिले पनि संघ सरकारकै नियन्त्रणमा राखिएको उल्लेख उहाँले गर्नुभएको छ। उहाँले सरकारको नेतृत्वमा रहेका राजनीतिक दलहरूले बाध्यतावश संघीयता स्वीकारे पनि एकात्मक शासन व्यवस्थाको मनोभावबाट देश चलाइरहेको जिकिर गर्नुभएको छ। महतोले मधेस आन्दोलनकै कारण मुलुकमा संघीयता आएको दावी समेत गर्नुभएको छ। उहाँले संघीयताको सफल कार्यान्वयनका लागि प्रदेश सरकारको अधिकार सुनिश्चित गर्न जरुरी रहेको जिकिर गर्नुभएको छ। न्यायाधिवक्ता महतोले संघीय निजामती ऐनले प्रदेशको निजामती ऐनलाई छुन नसक्ने जानकारी दिनुभएको छ।